हामी यहाँ आइपुग्यौँ, कुहिरो लगाइरहेको छ स्वर्गद्वारी गेट, टक्क यहाँ स्वर्गद्वारी जान्छ होइन। स्वर्गद्वारी मन्दिरमा आइपुग्यो। के के हो मन्दिरमा आएको छ, टक्क शान्त छ त, बिहान बिहानको समय छ, मिठो घाम लागिरहेको छ हेर्नु त। टक्क अलिअलि फाटोफाटो मान्छे छ। ए हाम्रो गेट चाहिँ यो भयो क्या, श्री स्वर्गद्वारी आश्रम प्रवेशद्वार होइन। यहाँबाट चाहिँ बवाल हिमाल देखिँदो रहेछ पल्लाबाट। अहिले म एकछिनमा हजुरहरूलाई देखाउनेछु। न सिँढी कति छन् कति, राम राम। यो सिँढी पहिला जमानामा हामी सानो हुँदाखेरि चाहिँ काउन्ट गर्थ्यौँ, यति छ उति छ भनेर। आजभोलि हामी अल्छी भइसक्यौँ, काउन्ट गर्न सकिन्न। आउने बाटो चाहिँ यो बाटो आउने भयो माथि हाल, यो बाटो फेरि टक्क लगाएर जाने भयो। मन्दिर वरपर सफासुग्घर र पवित्र राखी सभ्य नागरिकको परिचय दिनुहोस् भनेर होइन। टक्क यहाँ छायारी पनि छ, पानी आयो भने चाहिँ टक्क उति नै यो लालीगुराँसको बोट भयो क्या, टक्क सर यतापट्टि यतापट्टि सर पुरै लालीगुराँसको बोटहरू छन् होइन। लालीगुराँस खासै फल्ने सिजन होइन चाहिँ के होइन, खासै छैन। चिसो फिल हुन्छ यहाँ आएपछि चाहिँ। तल चाहिँ अलिकति त्यति धेरै चिसो छैन हाम्रो भेगतिर, माथि आउँदा बित्तिकै चिसो पुरै कि अलिअलि भत्किएको छ, अलिअलि मर्मत सर्मात गर्नुपर्ने छ यहाँनिर। पल्लापट्टि चाहिँ त्यो चाहिँ धरमपानी, त्यो चाहिँ धरमपानी हो उतापट्टि पल्लापट्टि। टक्क सामानहरू किनबेच हुन्छ टक्क सर त्यताबाट यो बाटो हुँदै घोराइतिर पनि जानु मिल्छ, होल्यारी हुँदै। टक्क ठाउँ ठाउँमा यस्तो छ होइन। छोरो नि त यस्तो डेन्जर बाटोमा सट्टै जान्छ क्या ट्र्याक्टर, कडा डेन्जर डरलाग्दो यस्तो बाटोमा नै गइदिन्छ हौ ट्र्याक्टर त यार। बाटो हेर्नु त ठाडै उकालो छ हौ, सकिनु। मैले सायद बाइक लगाउनै सक्दैन कि सायद। आमा सर ट्र्याक्टर त हिरो हो कि हैट कडा। गाउँतिरको ड्राइभर चाहिँ होइन कडाइ हुन्छन् कि गाउँतिरको चलाउने ड्राइभरहरू त, जहाँसम्म लाग्छ मलाई कडा हुन्छन्। सहर बजारमा चलाउने ड्राइभरहरूले चाहिँ यस्तो गाउँतिर खास चलाउन सक्छन् जस्तो लाग्दैन मलाई। थाक्यो मम्मी? थाक्नु भयो? थाकिन्छ त्यो उकालो हिँड्छ, के गर्ने त, थाक्यो भन्नुहुन्न? ठिक छ, थाक्यो भन्नुहुन्न अरे, हामी थाकेको छैनौँ उसो भए। गार्डन गार्डन हो गई भने जस्तो गार्डन छ यो, टक्क लाएर सट्टै यहाँबाट चाहिँ सागै साग खेती हुन्छ, टक्क साग खेती सानो। अब माथि छन् अझ खतरा खतरा ठुला ठुला हुन्छन्। यो चाहिँ हाम्रो धर्मशाला स्वर्गद्वारी आश्रमको, टक्क यहाँ आएर बस्न सकिन्छ। अघिल्लो दिन आएर बास गर्ने भनेपछि हुन्छ सट्ट सागै साग होइन। टक्क यो चाहिँ हाम्रो इन्ट्री पोइन्ट हो, इन्ट्री चाहिँ गराउनुपर्छ यहाँनिर। हस्, यहाँ इन्ट्री पोइन्टमा टक्क नाम टिपाएर हामी अगाडि जानुपर्ने हुन्छ। केही कारणवश केही भइहाल्यो भनेपछि सहज हुन्छ नि त, कुरो त्यो हो होइन। टक्क हाम्रो मेन गेटमा आइपुग्नु लाग्यो हामी। अहिले भर्खर सागहरू भर्खर रोपेर रहेछन् होइन मम्मी? साग भर्खर रोपेर रहेछन्। मेन गेट हाम्रो माथिको टक्क लाएर मेन गेट सट्ट हामी आइपुग्यौँ होइन। सट्टै पनि टक्क लाएर धर्मशाला हो होइन, यहाँ पनि बस्न सकिन्छ। अघिल्लो दिन आएर बस्ने भएपछि, रात बिताउने भएपछि टक्कै यिनी त हो के के हो। आकाश पनि मिठो खोलिरहेको छ त, के के हो। मान्छे चाहिँ यस्तो भिडभाड छैन खै किन। अब भोलि पर्सि अब लक्ष्मी पूजाको दिन चाहिँ बवाल हुन्छ होइन। लक्ष्मी पूजाको दिन पक्कै पनि आउने कोसिस गर्नेछौँ हामी, आउँछौँ होला होइन। स्वर्गद्वारी आश्रम यो पनि भयो हेर, टक्क लगाएर भित्र के छ माहौल। नाक त अलिकति धरेको के हो, टक्क लगाएर हाम्रो टप पोइन्ट स्वर्गद्वारीको भ्यू यही त हो होइन। बवाल छ नि के के हो, पुरै धुवारेको त मलाई त के हो, तरकारीले धुवारे आयो कि खुर्सानीले के हो। आमा छोरो यो चाहिँ भोलि पर्सि चाहिँ होइन जाडो मौसममा चाहिँ हिउँ पर्छ त अन्त, पुरै हिउँ पर्छ। एकचोटि हामी प्लस टूमा ट्याक्कै 12 क्लासमा पढ्ने बेला चाहिँ हाम्रो ग्याङ गएको थियौँ हामी, त्यतिखेर चाहिँ पुरै हिउँ हिउँ परेको थियो टक्क लाएर यहाँ होइन। स्वर्गद्वारी आउनुपर्छ, यदि कोही आउनु भएको छैन भनेपछि प्लिज भिजिट here, आउनुपर्छ यहाँ आएर एकचोटि भिजिट चाहिँ पक्कै गर्नुपर्छ होइन। बवाल छ यहाँ अरू गाईहरू यता उता छन् होइन। यहाँ आर्मी ब्यारेक छ, त्यहाँनिर गुफा छ, त्यो गुफा सिधो तल हाम्रो उपला भिङ्ग्री जलगेमा तल गाडामा नदीमा भेट हुन्छ होइन। को लागि चाहिँ यो चाहिँ गाईको लागि राख्ने नुन भयो होइन, यहाँ नुन राख्न सक्छ। कस्तो छ माहौल हेरौँ नि, टक्क यस्तो छ। यहाँनिर चाहिँ ट्र्याक्टर छ होइन, टक्क लाएर यस्तो छ, टक्क लाएर सिन के के हो। टक्क भेटी चढाउने, यहाँ पानी सानी चढाउनु पर्छ, टक्क लाएर के के हो होइन। यहाँ कन्स्ट्रक्सन भयो हुँदै रहेछ यहाँनिर चाहिँ, टक्क लाएर टक्क लाएर फोटो सेसन भइरहेको छ मान्छेको, टाक टुक टाक के के हो। बत्ती सलाउनु पर्छ, यो बत्ती बाल्नु पर्छ
यो बत्ती बाल्ने यो अगरबत्तीको मान हुन्न।
हो।
सल्काउनुहोस् आमा भन्नुभयो क्या।
कलर के के हो सिन त खतरा छ नि। यहाँबाट 16वटा हिमाल देखिन्छ अरे, हिमालहरू टक्क लाएर अहिले चाहिँ खासै राम्रो देखेको छैन कि के हो। सट्ट यहाँबाट देखिन्छ माछापुच्छ्रे पनि देखिँदो रहेछ, सिस्ने हिमाल पनि देखिँदो रहेछ, त्यस्तै अन्य माछापुच्छ्रे हिमाल पनि देखिन्छ, अनि अन्य त्यस्तै टोटल 16वटा हिमाल देखिन्छ। तल यहाँ देखिन्छ हाम्रो भिङ्ग्री, उपला भिङ्ग्री भयो क्या, उताको पल्लोपट्टि सारी भयो होइन, उता तापा बेला छँदैछ। टक्क 16वटा हिमालहरू देखिन्छ। अघि बिहान खतरा देखिरहेको थियो, अहिले अलि राम्रोसँग देखेको छैन, घाम लागिसक्यो नि त। भजन कीर्तन हुँदैछ कि के हो यहाँभित्र, सट्ट लाएर टक्क लाएर यस्तो छ सिनी होइन त, बवाल सिन छ। टक्क लाएर भजन कीर्तन के भइरहेछ भित्रतिर होइन। सट्ट लाएर यही त हो माहौल कस्तो देखिरहेको छ, बवाल देखियो होला है सिन त माहौल सट्ट। ल टक्क लाएर अब हामी जाँदैछौँ। पूजापाठ टाकटुक टाकटुक सकिसकेको छ, अब हामी यहाँबाट चलिदिन्छौँ। त्यही त हो, अब गेम पनि खेल्न जानुपर्ने छ हामी। सट्ट लाएर घोडा। ल ठिकै, हामी चाहिँ सायद आइसक्यौँ। पहिलो गेम चाहिँ हामी बडा चोरसँग खेल्यौँ क्या, बडा चोरलाई जितायौँ। त्यसपछिको गेम चाहिँ हाम्रो परम मित्र कैलाशको टिम र हाम्रो खुङ्ग्रीको टिम परिरहेछ। खुङ्ग्री मावली हो होइन, अनि यिनीहरू चाहिँ अब परम मित्र भइयो क्या। ल ठिक छ, कैलाश दुर्भाग्यवश आउट गएको छन्, राम्रो कनेक्ट भएन। अब जर्सी नम्बर 4 का स्यान्डी जाँदैछन्, क्याप्टेन, टिम क्याप्टेन, वडा नम्बर 4 को प्लेयर। 10 ओभरको गेम चलिरहेको छ। 10 ओभर हामीले चाहिँ तिनले चाहिँ 54 टार्गेट थियो, हामीले 5 ओभरमा जिताइसक्यौँ। त्यस्तै यिनीहरूले चाहिँ टार्गेट दिँदैछन्। हाम्रा परम मित्र 1 डाउन गएर आफ्नो व्यक्तिगत खातामा केही नभए कति रन हान्ने यिनले, कति छक्का हान्ने भन त? दुईवटा छक्का भनेपछि 20 रनको हाराहारीमा हाने है। के हो क्या यार तिमी यार इन्डियाबाट आयो भने मलाई भुल्छौ नि के हो यार दोस्ती यार तिमी किन आउट गयो ल, के भयो? ठिक छ ठिक छ, यो चाहिँ के गेम होइन, अर्को गेममा हान्नुपर्छ बुझ्नु नै। ठिक छ, हामी चाहिँ सेमी फाइनलमा, हामी फाइनलमा गएर भिन्ने हो। तिम्रो फुल फर्स्टबाट जाऊ, हामी पनि फुल फर्स्टबाट जान्छौँ, क्रस हुन्छ त्यही सेमी फाइनलमा। अनि त्यसपछि सेमी फाइनलमा तिमीले पनि जित्छौ अर्को टिमलाई, अनि हामीले पनि अर्को टिमलाई जित्छौँ, फाइनलमा हामी जाने, बुझ्यौ नै। जसले जित्ने हामीले उतै लगाउने हो क्या, जसले जित्ने हामीले जित्ने हो, बुझ्यौ नि।
हामी जित्ने हो कि जसले जित्ने?
फाइनलमा हामी जानु पऱ्यो। कमल ल स्यान्डीले चौका हानिसकेको छन् हाम्रा परम मित्र जर्सी नम्बर 4 का, वडा नम्बर 4 का स्यान्डी भने हाम्रो दर्शकमा छन् केटा, दर्शक भन्दा नि हाम्रो अडियन्स, हाम्रो प्लेयरहरू टक्क लाएर। ल मनिष भाइ पनि आइरहेका छन्, जल्दो बल्दो हिटर हुन् यिनी, ज्यान जस्तो छ त्यस्तै सर्ट हानिदिन्छन् यिनले गएर। हेर मैले गएर कति हान्छन्। त्यस्तै गरी हाम्रो मुसे जर्सी नम्बर 10, उनी मेस्सीका एकदमै लभर हुन्,
के अरे सचिन
सचिन तेन्दुलकर। ल ब्याटिङमा स्यान्डी, मिठो सर्ट, चौकाको लागि प्रहार छ, तर हेरौँ कति रन जान्छ। एक रन मात्र, एक रनमा खुसी हुनुपर्नेछ।
ठिक छ, अब हामी एकछिन हाम्रा तिता मिठा कुराहरू गर्छौँ हामी। धेरै भयो होइन, एक वर्ष भयो।
एक वर्ष हो ठ्याक्क।
तिमी माया मान्दैनौ यार, यस्तै मान्छु मैले आज।
कहाँ नमान्ने, दुईवटा अकाउन्ट ह्याक भएको छ कि कसले गर्नु
तिमीले कसले याद गरिदिन्छ तिम्रो अकाउन्ट भन त? त्यो IT पढायो तिमी फेरि हो नि,
होइन होइन।
IT पढेर। राम्रो सर्ट, एकदमै राम्रो फिल्डिङ जीवन आले मगरद्वारा, हाम्रो एकदमै परम मित्र उनी पनि।
को जीवन?
न्याउ कङ्ग्रेचुलेसन। कति हान्यो? 48 को 49 को थियो? ल बधाई छ। ल केटाले कति तार दियो? 99? ल 98 को। ल गुड लक। बवाल टार्गेट दिइसकेका छन्, 98 99 को टार्गेट दिइसकेका छन् खुङ्ग्रीलाई। अब मेरो माउलीले चेस गर्ने हो, म अब खुङ्ग्रीले जिते मेरो माउली भइयो, यता दोस्तीहरूले जिते परम मित्र भइयो। अरे हो कि नै अमृत भाइ? टक्क लाएर बवाल खेल्नु पऱ्यो कि यो बाला? ठिक छ नि, बस कडा। ल बवाल बवाल देखिरह होला, घाम फाल्छु फाल्छु छ। ल केटाहरूले अब आफ्नो स्ट्राटेजी बनाउँदैछन् टक्क लाने भनेर। गीत बजिरहेको छ टाकटुक टाकटुक। ल बलिङमा मेरो परम मित्र सन्तोष, ब्याटिङमा मनोज दाङ देखिरहेको छन् के। एउटा ब्लाइन्ड सर्ट स्टेटमा थियो तर ढुङ्गाले रोकिसकेको छ। 5.1मा 45 रन। फुलटस बललाई पिक गर्न सकेनन्। 5 बलमा 15 रन, 2 रन आउने सम्भावना, रन आउट। 4 बलमा 14 रन जितको लागि टिम खुङ्ग्री। 4मा 13 जितको लागि। नो बल दिएन। जिते खुङ्ग्रीलाई जितिसके, पहिलो गेम जित्यो होइन? के छ कृष्ण दाइ, आराम हुन्छ नि?
खतरा आयो केटा, राम्रो पर्फर्मेन्स दिए।
ल गुड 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 गुड। ल सारीको वडा नम्बर 5 को वडा कार्यालय। यो चाहिँ हाम्रो के छ यहाँ? सारी सामुदायिक भवन, स्वर्गद्वार नगरपालिका 5 सारी प्युठान लेखेको छ क्या। यो श्रीराम मन्दिर टक्क लाएर मन्दिर बनाएर छ। ल भगवान्ले रक्षा गरौँ हामी सबैको होइन। बाइक टक्क लाएर यहाँ शीतलमा राखेको छु मैले। अब सट्ट आज हाम्रो गेम नपर्दो रहेछ होइन। अब चाहिँ हामी चाहिँ यहाँबाट फर्किन्छौँ। बाइक टक्क यहाँ पार्किङ गरेको थिएँ मैले बवालसँग होइन। अब चाहिँ भोलितिर हामी आउँछौँ। त्यही हो, घाम पनि मिठो खाइयो, एउटा गेम जित्यो क्या बडा चोरलाई। अब भोलि तापासँग पर्छ गेम, सायद सेकेन्ड फर्स्ट गेम हुनसक्छ। भोलि आएर के कस्तो हुन्छ हजुरहरूले देखाउनेछु। टक्क लाएर यही त है, टक्क लाएर अब हामी यहाँ चलिदिन्छौँ है त। ल बाई।